हेलो दर्शक नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूलाई, welcome to my new video. र साथीहरू मेरो चाहिँ इदको छुट्टी थियो हैन, र आज इदको छुट्टी सकिँदैछ, आज लास्ट डे हो, 5 दिन भइसक्यो हैन। र भोलिबाट चाहिँ मेरो ड्युटी सुरु, भोलि 8 बजे मेरो ड्युटी छ र 5 दिन मेरो इदको छुट्टी सकियो। सुत्दा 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 जिउ दुखेर चाहिँ आज चाहिँ यसो हैन अलिकति यसो हिन्डुल गर्नु पर्यो, शरीरलाई एक्सर्साइज होला भनेर बाहिर निस्केको छु। कहाँ जाने के गर्ने हैन, अब केही छैन, यहाँ जाने ठाउँ पनि छैन, घुम्ने ठाउँ पनि छैन। अनि अब गर्मी फेरि लास्टै गर्मी छ र यसरी बेलुका चाहिँ अलिकति यसो हावा चल्छ, शीतल हुन्छ र चाहिँ यसो बाहिर निस्केको हैन। चिसो चिसो त के भन्नु, हावा पनि तातो हावा आइराखेको छ। र अब यहाँबाट फर्किँदैछु र यहाँ पर यसो के छ हेर्नको लागि जाँदैछु। यहाँ चाहिँ जेरीहरू ये दे दो भाइ, ठिक है, टेस्ट गरेका। र म चाहिँ यहाँनिर बङ्गालीको एउटा बकाला थियो, समोसाहरू चनाहरू चपहरू पाइन्छ होइन। यो चाहिँ के भन्छ गोबी, आमामाम के गरेको यस्तो छ। यो बन्द गोबीको हो होइन, के भन्नु यसलाई चप नै हो। चप लिएर खाँदै जाँदैछु, यसो घुम्दैछु। यो ठाउँ चाहिँ होइन साउदी चाहिँ लास्टै हरेस लाग्दो जग्गाहरू छ कि, यस्तो केही पनि छैन, यी खण्डरै खण्डर सबै के भन्नु बनिँदै गरेको, निर्माण हुँदै गरेको ठाउँहरू मात्र ज्यादा छ कि। जहाँ पनि हेऱ्यो भर्खर यसो बनिँदै गरेको चिजहरू मात्र देख्न पाइन्छ। मान्छेहरूले भन्ने गरेको छ कि साउदी अरब चाहिँ सुधार केन्द्र हो भनेर होइन, तर त्यस्तो स्ट्रिक्टली सुधार केन्द्र नभए पनि जे होस् साँच्चै नै यसलाई सुधार केन्द्र चाहिँ भन्न चाहिँ मिल्छ। साउदी अरेबिया आएपछि मान्छेहरू केही पर्सेन्ट सुध्रिनु चाहिँ सुध्रिन्छ। र यहाँनिर मस्जिदको छेउमा आइसकेको छु, अलिकति तिर्खा लागेको जस्तो हुँदैछ। र यहाँनिर चाहिँ अब पानी यहाँ गिलाससँग राखिदिएको हुन्छ होइन। र अब एक घुटको चट्ट पानी पिएर रुमतिर फर्किँदैछु। पाउन चाहिँ यहाँ वरिपरि जे पनि पाइन्छ। यतादेखि पर गयो भनेदेखि यहाँनिर अब मार्केटहरू, कपडा दोकानहरू पनि छ, कपडाहरू पनि किन्न पाइन्छ यताबाट गयो भनेदेखि। र अब यो एरिया सबै पसलै पसल पसलै पसल, यहाँ रोटीहरू पाइन्छ खानेको लागि। अब म त भात खाने प्रजातिमा परेँ होइन, मलाई चाहिँ रोटी सोटी यस्तो भन्ने चिज त्यति मन पर्दैन र भातै मासु भात नै हो, आफू त राम्रै मासु भात खाने हो। र अब रुमतिर फर्किँदैछु। ठाउँ यस्तै छ। आज अब मेरो लास्ट डे हो होइन, आजबाट छुट्टी सकियो, भोलिबाट अब ड्युटी सुरु छ। 5 दिन रेस्ट गर्दा गर्दा अब भोलिबाट काम गर्नु पो सकिन्छ सकिँदैन होइन, जिउले मान्छ कि मान्दैन, जिउले मान्दैन नि, रेस्ट गर्ने बानी पऱ्यो नि त। अब 5 दिन कन्टिन्यू सुतेको सुतेको छु। र मेरो स्टोरको नजिक आइसकेको छु। यहाँनिर चाहिँ यो बस राखिराखेको हुन्छ, यो सानो गाडी हुन्छ, योमा कम्पनीको काम गर्ने मान्छेहरूलाई ल्याउने पुऱ्याउने काम गर्छ कि यो गाडीले। त्यही भएर यहाँ चाहिँ ठुलो एरिया छ, त्यही भएर यहाँनिर पार्किङ गर्छ। र यो गाडी यहाँ राखिरहेछ। र हाम्रो स्टोर चाहिँ यही हो। र मैले भनिसकेको छु, रुम माथि छ, स्टोर मुनि छ। र अब स्टोर आइसकेँ, यसको मतलब म रुममा आइपुगेँ। र अब खै भिडियो पनि कति 4-5 मिनट त भयो होला।
5 मिनट 6 मिनटको भिडियो भयो भने पनि मलाई पुग्छ पुग्नु त होइन, एउटा एक एपिसोड भनौँ न मेरो भिडियोको। र अब स्टोरतिर रुमतिर लाग्दैछु होइन। स्टोरको एक दिन होइन एउटा भिडियो चाहिँ म स्टोरभित्रको मात्र बनाउँछु एक दिन होइन। सामानहरूको दाम के कसो छ के पहिला पनि बनाएको छु, तर पनि एउटा भिडियो अलग्गै फेरि पनि बनाउने विचार गरेको छु होइन। र अब रुम आइसकिसकेको छु। भिडियो पनि लगभग 4-5 मिनट 5-6 मिनटको भयो होला, त्यति भए पुग्यो। र यहाँ पनि सोफा छ र हाम्रो स्टोरको कचरा मचराहरू चाहिँ ल्याएर यहाँ राख्छौँ होइन। यो कार्टनहरू रिटर्न लान्छ नि त। र यो पुरै एरिया हाम्रो स्टोरको हो। र त साथीहरू अब भिडियो 5 मिनट 6 मिनटको भइहाल्यो होला। आजको भिडियो एकदमै छोटो रह्यो होइन, त्यसको लागि म माफी माग्दै मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ भनेदेखि लाइक गरिदिनु होला र केही सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, bye bye, see you again next video है त।